हुन्छ, विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस् र मैले आदर गर्नुपर्ने आदरणीय पास्टर बुवा, पास्टर मम्मी र मैले देखिरहेको छु है, यसरी क्यानाडाबाट हाम्रो पास्टर मम्मी नै आउनुभएको छ, उहाँलाई पनि आदर गर्दै र मैले है केही पाहुनाहरूलाई पनि मैले देखिरहेको छु, उहाँहरूलाई पनि आदर गर्दै र सम्पूर्ण मण्डली परिवारलाई पनि आदर गर्दै सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ है, फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई आज छर्नका लागि फेरि पनि उपस्थित भएको छु। विशेष गरेर परमेश्वरलाई यो सबै कुराहरूबाट धन्यवाद भएको होस् र म ढिला नगरिकन आजको वचनमा म गइहाल्नेछु। र आजको वचन चाहिँ मैले है आध्यात्मिक परिपक्वताको विषयमा लिएर आएको छु र इङ्ग्लिसमा चाहिँ स्पिरिचुअल मेच्युरिटी भन्दछ। हामी सबैलाई थाहा छ है, हामीले जब येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ हैन, बप्तिस्मा हामीले लियौँ, त्यहाँदेखि हाम्रो एउटा आत्मिकी जन्म हाम्रो भएको छ। जसरी बच्चा जन्मन्छ ऊ शारीरिक रूपमा मानसिक रूपमा परिपक्व हुन्छ। जब समय बित्दै जान्छ हैन, उसमा एउटा मानसिकता र ऊ शारीरिक रूपमा ऊ बढ्दै जान्छ, बढ्दै जान्छ। यदि त्यो बच्चा मानसिक रूपमा र एउटा शारीरिक रूपमा यदि बढ्दै नभने त्यहाँ केही बच्चामा चाहिँ केही समस्या छ भन्ने कुराहरू आज हामीले बुझ्छौँ। त्यसै गरेर हामीले यो अवधारणा हामीले राख्नुपर्छ कि आज हाम्रो आध्यात्मिक जीवनमा जब हामी नयाँ जन्म लिन्छौँ, हामी अपरिपक्वता हुन्छौँ। समय बित्दै जाँदाखेरि आज हामी परमेश्वरमा बढ्दै जानुपर्छ, परिपक्व हुँदै जानुपर्छ। तर यदि हामी ख्रीष्टमा नयाँ जन्म लिएर पनि हामी यदि परिपक्वतिर हामी बढ्दै छैनौँ भने चाहिँ हामीमा के छ त? समस्या छ, हामीमा समस्या छ। जसरी बाल बच्चा एउटा क्रमश रूपमा बढ्दै जान्छ नि, त्यसरी नै आज हामी पनि आध्यात्मिक रूपमा हामी बढ्दै जान्छौँ र हामी परिपक्वतिर हामी पुग्छौँ। प्रियहरू, यदि हामी है एउटा बच्चालाई हामीले हेऱ्यौँ भने है, बच्चाले जब आमाको दुध हैन खान्छ, ऊ शारीरिक रूपमा के हुन्छ त? बलियो, तन्दुरुस्त र बढ्दै जान्छ, उसको मानसिक पनि बढ्दै जान्छ। त्यसरी नै आज हामी जब हामी येशू ख्रीष्टमा हामी जन्म लिन्छौँ हैन, जन्म लिन्छौँ, हामी पनि जसरी बच्चा मानसिक रूपमा र शारीरिक रूपमा बढ्दछ, त्यसरी नै आज हामी पनि बढ्नुपर्छ। हालेलुया। कसैले दोस्रो कोरिन्थी 5:17 पढिदिनुहोस् त। त्यहाँ कति मजाले लेख्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ जन्म हो, पुरानो बितिगएको छ, हेर फेरि नयाँ आएको छ भनेर कति मजाले बाइबलको वचनले भन्दछ। आज हामी जो ख्रीष्टमा छौँ नि, हामी एउटा नयाँ सृष्टि हौँ। आज नयाँ सृष्टि भन्नाले हामी परिपक्व हुँदैनौँ एकैचोटिमा, हामी बच्चै छौँ। जब हामी ख्रीष्टलाई पाउँदाखेरि हामी बच्चै हुन्छौँ हैन। पुरानो कुरा बितिगएको छ। अहिलेको कन्ट्याक्समा हेर्ने हो भने आज हामी पुरानै कुराहरूमा अल्झिरहेका छौँ, हामी पुरानै कुराहरूमा अल्झिरहेका छौँ। हामीले जन्म त लियौँ हैन, ख्रीष्टमा हामीले जन्म त लियौँ, तर हामी सांसारिकै छौँ। येशू ख्रीष्टलाई हेरौँ त, येशू ख्रीष्टलाई सदुकी, फरिसी र शास्त्रीहरूले है उहाँको शिक्षालाई इन्कार गरे, तर उहाँमा एउटा कुरा थियो, एउटा कुरा के थियो? ऊ जहिले पनि आफ्नो सेवकाईमा फोकस गर्नुहुन्थ्यो।
उहाँ आफ्नो सेवाकाईमा जहिले फोकस गर्नुहुन्थ्यो। पावललाई हेरौँ, होइन, पावलले कति दुःख कष्टहरू सहे, तर उहाँलाई त्यो हरेक कष्टहरूले बाधा पुर्याएन, किनकि उहाँ आफ्नो लक्ष्यतिर उहाँ फोकस गर्नुहुन्थ्यो। तर हामी एउटा जन्मेर, एउटा येशू ख्रीष्टमा जन्मेर पनि हामी पहिलेकै कुराहरूमा एउटा अल्झिरहेका छौँ, जुन चाहिँ आज हाम्रो बाधाको रूपमा अगाडि खडा भएको छ, बाधाको रूपमा यसरी खडा भएको छ। आज हामी बढ्नै चाहँदैनौँ। जबसम्म हामी प्रभु येशू ख्रीष्टमा बढ्ने चाहना राख्दैनौँ तबसम्म हामी बढ्न सक्दैनौँ। हालेलुया। हामी बच्चै हुन चाहन्छौँ। किन? बच्चाले डायपर फेर्नु पर्दैन, बच्चाको कुनै जिम्मेवारी हुँदैन, बच्चालाई है ऊ आफैले नुहाउनु पर्दैन। आज हामी त्यस्तै छौँ, हामीले वचन सुनाउनु पर्दैन, होइन, हामीमा कुनै जिम्मेवारी छैन, हामी त्यस्तो भएका छौँ। तर बच्चा हुनु जीवनको लक्ष्य होइन, किनकि बच्चा बढ्दै जाँदाखेरि उसको आफ्नो लक्ष्य हुन्छ। त्यसरी नै आज हामीमा पनि त्यो लक्ष्य राख्नुपर्छ। हालेलुया। हामीले त्यो लक्ष्य राख्नुपर्छ। आज हामीले चाहिँ शुद्ध आत्मिक दुधको तृष्णा गर्नुपर्छ। कसैले पढिदिनुहोस् त पहिलो पत्रुस 2 र 3। त्यहाँ यति मजाले बाइबलको वचनले हामीलाई भन्दछ। भेटाउनु भयो कसैले? भेटाउनु भएन भने मै पढ्नेछु। हुन्छ, म आफै पढ्नेछु। यहाँ पहिलो पत्रुस 2:2 र 3 यसरी लेखेको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। 3 किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराले स्वाद तिमीहरूले पाएका छौ। हालेलुया। जसरी बच्चाले हैन आमाको दुध जुन चाहिँ प्योर हुन्छ, हैन, जुन चाहिँ शुद्ध हुन्छ, त्यो खाँदाखेरि बच्चामा जुन बल आउँछ, जुन तागत आउँछ, जुन मानसिक रूपमा, जुन शारीरिक रूपमा त्यसले एउटा हैन बल दिन्छ, तागत दिन्छ। त्यसै गरी आज हामीले पनि है नयाँ गरी जन्मेको बालक जस्तै शुद्ध आत्मिक दुधको भनेको वचनको, हैन, आज वचनको चाहिँ आज हामीले तृष्णा गर्नुपर्छ। अनि मात्रै हामी एउटा परिपक्वतिर हामी जान सक्छौँ। हालेलुया। यहाँ के हो? नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीले आफ्नो मुक्तिमा बढ्दै जान सक। हैन, यदि हामीले चाहिँ जब एउटा शुद्ध आत्मिक दुधको हामी तृष्णा गर्छौँ, तृष्णा गर्नु भनेको चाहिँ चाहन्छौँ, हैन, हामीले आफैले आफैलाई चाहिँ एउटा म प्रभुमा बढ्नुपर्छ भन्ने एउटा तृष्णा हामीले राख्नुपर्छ। जब हामी त्यो राख्छौँ भने चाहिँ आज हामी मुक्तिमा हामी बढ्दै जान्छौँ, मुक्तिमा हामी बढ्दै जान्छौँ। हालेलुया। किनकि परमप्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। हामी सबैलाई थाहा छ हाम्रो परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, हैन। उहाँले हामीलाई जे कुराहरू हामीले चाहन्छौँ, यदि हामी बढ्ने कुराहरूमा हामी चाहन्छौँ भने उहाँले हामीलाई सिकाउनुहुन्छ, हामीलाई हैन हरेक कुराहरू गर्नमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया। अनि त्यही भएर चाहिँ आज हामी एउटा शुद्ध आत्मिक दुधको हामी तृष्णा गर्ने हामी हुनुपर्छ। जसरी बच्चाले, सानो बच्चाले हैन आमाको दुध जुन चाहिँ प्योर हुन्छ, हैन, शुद्ध हुन्छ, यसको तृष्णा यति गर्छ। आज हाम्रो पनि आत्मिक जीवन जुन हामी नयाँ जन्म लिएका छौँ, एउटा हामी बालक जस्तै हौँ। एउटा जब हामी जन्म लिन्छौँ येशू ख्रीष्टमा, त्यसरी नै आज हामीले पनि त्यो शुद्ध आत्मिक दुधको तृष्णा गर्नु भनेको वचनमा चाहिँ हामी जहिले पनि है तृषित हुनुपर्छ। जब हामी वचन हामी दिनै पछि हामी है लिन्छौँ भने हामी एक दिन त्यो परिपक्वतिर हामी जान्छौँ। परिपक्व भन्नाले यो कुरा हामीले बुझ्नुपर्छ कि जब हामी वचन पढ्छौँ अनि हामी पालन गर्छौँ अनि जब हामी प्रयोगमा ल्याउँछौँ अथवा व्यवहारमा हामी ल्याउँछौँ अनि मात्र हामी परिपक्व हुन्छौँ। फर इक्जाम्पल होइन, जसरी म आफैलाई म एउटा उदाहरणमा म लिन चाहन्छु। जसरी म वचनमा म है निपुण छु, म वचनलाई म पालन गरिरहेको छु, तर मैले व्यवहारमा उतारिनँ भने म परिपक्व हुँदिनँ, म परिपक्व हुँदिनँ। फर इक्जाम्पल मैले यहाँ है प्रेमको विषयमा मैले वचन बोलेँ होइन, मैले प्रेमको विषयमा मैले वचन बोलेँ, तर ममा प्रेम छैन भने म परिपक्व हुँदिनँ, म परिपक्व हुँदिनँ। त्यही भएर चाहिँ है आज हामीले चाहिँ जुन वचन आज हामीले एउटा लिनुपर्छ, त्यो वचन जुन चाहिँ एउटा शुद्ध आत्मिक दुध हो, लिएपछि आज हामी चाहिँ है त्यो वचनलाई चाहिँ आज हामीले व्यवहारमा अथवा हामीले प्रयोगमा हामीले ल्याउनुपर्छ। हालेलुया। अनि त्यही भएर चाहिँ है आज हामीमा चाहिँ त्यो चाहना आज हामीमा हुनुपर्छ। आज हामी बच्चै, हामी जहिले पनि बच्चै हामी हुनु हुँदैन। अब हामीलाई त आधारभूत शिक्षाको खाँचो छैन, अब त हामी त शिक्षक भइसक्नुपर्ने हो होइन, अब हामी प्रचारक भइसक्नुपर्ने हो, तर अझै हामीलाई त आधारभूत शिक्षाहरू चाहिरहेको छ। मैले विश्वास गरेको 14 वर्ष भयो। हामी यहाँ धेरै छौँ, 15 वर्ष, 20 वर्ष, 10 वर्षको हामी विश्वासी छौँ, तर हामी अझै पनि बालकै जस्तो हामी भएका छौँ। अब हामीले चाहिँ बढ्ने चाहना हामीले राख्नुपर्छ, हामीले बढ्ने चाहना राख्नुपर्छ। अघि मैले भने होइन, यदि मानसिक रूपमा, यदि शारीरिक रूपमा बच्चा यदि बढ्दैन भने त्यहाँ बच्चामा केही समस्या भएको हामीले सोच्नुपर्छ। त्यसरी नै आज हामी आध्यात्मिक रूपमा होइन हामी परिपक्वतिर हामी बढ्दै छैनौँ भने चाहिँ त्यो चाहिँ हामीमा समस्या छ, हामीमा समस्या छ। अघि मैले भने पावललाई हेरौँ, दुःख कष्ट होइन, उहाँले अनगिन्ती कष्टहरू खप्नुभयो होइन, तर उहाँको ध्यान जहिले पनि येशू ख्रीष्टतिर केन्द्रित थियो। उहाँले त्यो दुःख कष्ट उयोलाई चाहिँ बाधा मान्नु भएन। त्यो हुँदाहुँदै पनि उहाँले येशू ख्रीष्टतर्फ जहिले पनि ध्यान केन्द्रित गरेर है उहाँ अगाडि बढ्नुभयो। त्यो स्वर्ग बोलाट उहाँमा जुन थियो उहाँले त्यसलाई पक्रिराख्नुभयो। हालेलुया। आज हामी त्यस्तो हुनुपर्छ। होला हामीमा होइन विभिन्न समस्याहरू होला। आज हामीले हाम्रो प्रभु येशू ख्रीष्टसँगको एउटा सम्बन्धलाई होइन, आज हाम्रो आत्मिक वृद्धिलाई चाहिँ त्यसलाई चाहिँ एउटा बाधाको रूपमा नलिउँ। हाम्रो ध्यान जहिले पनि येशू ख्रीष्टतिर केन्द्रित गरौँ। जब हामी येशू ख्रीष्टतिर हामी हाम्रो मन केन्द्रित गर्छौँ भने हामी येशू ख्रीष्टको राज्यमा र परिपक्वतिर हामी बढ्दै जान्छौँ। हालेलुया। आज हामी त अहिले हामीलाई यो आधारभूत शिक्षाहरू हामीलाई चाहिएको छैन। अब त हामी त शिक्षक भइसक्नु पर्ने हो होइन, प्रचारक भइसक्नु पर्ने हो।
हाम्रो आदित्यलाई हेर्छु, हाम्रो सोनालीलाई हेर्छु, उनीहरूले यस्तो है मेसेजहरू, वचनहरू अहिले घरेलु सङ्गतिमा बोलिरहेका छन्, त्यो देख्दाखेरि यति खुसी लाग्छ। उनीहरू बढ्दैछन्, किनकि उनीहरूको यीशु ख्रीष्टसँगको सम्बन्ध नजिक उनीहरूले राखेका छन्। उनीहरू है बिस्तारै बिस्तारै उनीहरू परिपक्वतिर जाँदैछन्, किनकि उनीहरू आफै पनि सिकिरहेका छन् र परमेश्वरको नजिकमा पनि गइरहेका छन्। हालेलुया। यो चाहिँ एउटा भित्र एउटा चाहना राखेको हुनाले, जसरी बालकले एउटा दुधको चाहना राख्छ नि, त्यसरी आज हामीले हाम्रो वचनलाई आज हामीले हैन एउटा लिने आज चाहना हामीले राख्नुपर्छ। हिब्रू 5:11 देखि त्यहाँ 14 हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ पनि हामी यति मजाको वचनहरू हामी पाउँछौँ। हिब्रू 5:14 11 देखि 14 सम्म। 11 यसरी लेखिएको छ, यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। हैन, अब यहाँ यस विषयमा हामीलाई भन्नु त धेरै छ। पावलले हैन हिब्रूहरूलाई चाहिँ यसरी भनिराख्नु भएको छ कि हामीलाई चाहिँ भन्नु धेरै छ हैन, तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको मन के भएको छ त? मन्द भएको छ। तिमीहरू सुन्न चाहँदैनौ। हामीलाई त भन्नु कति छ कति छ, तर तिमीहरू के गर्न चाहँदैनौ? सुन्न चाहँदैनौ। तिमीहरू सुन्न छोडेका छौ। अब यहाँ तलतिर हेरौँ त, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाइराख्नु परेको छ। हेर्नुहोस् त, वचनले यति मजाले यहाँ भनेको छ कि किनकि यतिको समयसम्म, अहिलेसम्म त हामी कहिलेको विश्वासी, तर अहिलेसम्म त हामी के हुनुपर्ने हो त? शिक्षक हुनुपर्ने हो, प्रचारक हुनुपर्ने हो, होइन? अरूलाई विश्वासमा डोर्याउने एउटा व्यक्ति हुनुपर्ने हो। तर अझै पनि आज हामीलाई के चाहिएको छ त? परमेश्वरको आधारभूत शिक्षाहरू। भन्नुको मतलब नर्सरीमा हामीलाई एबिसिडी पढाइन्छ नि, नर्सरीलाई एबिसिडी अनि 1 2 3 4, यो चाहिँ बेसिक टिचिङ हो। अब मैले चाहिँ यसलाई एउटा स्कुलको उसमा लिएको, यसलाई चाहिँ बेसिक टिचिङ भन्छ, आधारभूत शिक्षाहरू भनिन्छ। आज हामीले त्यो चाहिएको छैन, किन हामी त निकै पुरानो विश्वासी भइसकेका छौँ। हामीले त जन्म लिएको 10 12 20 वर्ष भइसक्यो, होइन? तर अझै पनि हामीलाई के चाहिएको छ त? आधारभूत शिक्षाहरू चाहिएको छ। अब हामी त शिक्षक भइसक्नुपर्ने कुराहरू हो, प्रचारक भइसक्नुपर्ने हो, तर अझै पनि हामीलाई आधारभूत शिक्षाहरू चाहिएको छ। किन भन्दाखेरि हामी बढ्न चाहँदैनौँ। अब हामी बढ्ने चाहना राख्नुपर्छ। जब हामी बढ्ने चाहना राख्छौँ भने हामी परिपक्वतिर हामी बढ्छौँ। हामी आफ्नो लक्ष्यतिर हामी जहिले पनि निशान राखेर हामी हिँड्छौँ भने हामी परिपक्वतिर हामी जान्छौँ। हालेलुया। जसरी आदित्य, होइन, आदित्यलाई हेरौँ, आदित्यले उसले बढ्ने चाहना राखे, होइन, ऊ बढ्दैछन्, ऊ अझै परिपक्वतिर जाँदैछन्। यो चाहिँ एउटा भित्री एउटा चाहना हो। त्यो कुराहरू चाहिँ आज तपाईँ र ममा पनि हुनुपर्छ। हालेलुया। सङ्गति आउनु जानु मात्रै एउटा विश्वासी होइन, तर एउटा विश्वासी भएपछि जुन परमेश्वरको बोलावट छ त्यो बोलावटलाई चाहिँ आज हामीले पुरा गर्नुपर्छ। हालेलुया। 13मा यहाँ छ, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन। दुध खाएर मात्रै बाँच्ने मानिस को हो त? बच्चा हो नि त, होइन? दुध खाने बच्चाले खान्छ कि ठुलोले खान्छ, है? दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको निपुण हुँदैन। आज ऊ चाहिँ होइन एउटा परिपक्व हुँदैन। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ परिपक्व हुँदैन।
भनेर चाहिँ है बाइबलको वचनले भन्छ, खँदिलो भोजन त परिपक्व मानिसले को निम्ति हो। अब हामी त अब यसलाई शारीरिक रूपमा हेर्ने हो भने हामीलाई त अब खोले दुध त चाहिँदैन नि त। हामीलाई त अब अहिले त खँदिलो भोजन खान्छौँ नि त हामी, किनकि हामी ती एउटा फिजिकली हामी मेच्योर भएका छौँ हामी त। अब यता स्पिरिचुअली हेर्ने हो भने, आध्यात्मिक रूपमा भने हामी कतिको विश्वासी भइसकेका छौँ। अझै पनि हामीलाई होइन एउटा सफ्ट फुड भनौँ न, नरम खाना मानौँ खोले खाने समय होइन अब हाम्रो। हामी त खँदिलो भोजनहरू खाने भएका छौँ, हामी त खँदिलो भोजन खाने भएका छौँ। भन्नुको मतलब अब हामी परिपक्व हुनुपर्छ भन्ने कुरामा चाहिँ आज हामी बढ्नुपर्छ। हालेलुया। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। हेर्नुहोस् त, जब बच्चाले नि असल के हो खराब हो छुट्याउन सक्दैन। जब हामी मेच्योर हुन्छौँ होइन, जब हामी परिपक्व हुन्छौँ, हामी के हो गलत के हो सही के हो त्यो छुट्याउन हामी सक्छौँ। वचनले यहाँ त्यही भनिरहेको छ, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। आज हाम्रो दिमागले चाहिँ असल के हो खराब के हो भन्ने त्यो अभ्यास, जुन एक्सर्साइज, जुन कुराहरूले चाहिँ आज हामीले है असल खराब कुरो छुट्याउन हामी सक्दछौँ। भन्नुको मतलब है आज हामीले चाहिँ जब परमेश्वरको वचनमा हामी निपुण हुन्छौँ, परिपक्व हुन्छौँ, हामीलाई खराब के हो असल के हो हामी छुट्याउन सक्छौँ होइन, त्यो कुराहरू हामी गर्न सक्छौँ। तर यदि हामी त्यो कुराहरू गर्न सक्दैनौँ भने हामी परिपक्वतिर हामी छैनौँ, हामी परिपक्वतिर हामी पुगेकै छैनौँ। हामी बच्चा एकैचोटि ठुलो हुँदैन। ऊ जब है आमाको दुध खाँदै जान्छ, ऊ आफ्नो है यसरी मानसिक रूपमा शारीरिक ऊ बढ्दै जान्छ। हामी पनि एकैचोटि होइन परिपक्व हुन सक्दैनौँ। तर जब हामी वचन र परमेश्वरको सम्बन्धमा हामी है निरन्तर हामी रहन्छौँ भने हामी पनि बिस्तारै बिस्तारै परिपक्वतिर हामी जान सक्छौँ। हालेलुया। पहिलो कुरो त हामीले है बढ्ने चाहना हामीले राख्नुपर्छ, हामी धैर्यता हामी हुनुपर्छ होइन, अनि हामी अगाडि बढ्न सक्छौँ। हालेलुया। अनि यहाँ 6 लेखेको छ, यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतिर बढौँ। हेर्नुहोस् त, बाइबलको वचनले यति मजाले भनेको छ कि आज हामीले ख्रीष्ट सम्बन्धी आज प्राथमिक शिक्षा जुन चाहिँ हामीले सुरुमा है सिकाएको शिक्षा आज हामीलाई त्यो जरुरी छैन। अब हामी त परिपक्व भएका छौँ, अब हामी त खँदिलो भोजन खाने भएका छौँ, अब हामी त दुध खाने हामी बच्चा भएका छैनौँ। अब त हामी त कोही शिक्षक कोही प्रचारक हुनुपर्ने हो है। बाइबलको वचनले यति मजाले भनेको छ, यसकारण ख्रीष्टको सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतिर तर्फ बढौँ। आज हामी चाहिँ अब त्यो प्राथमिक सिद्धान्तलाई हामी छोडेर चाहिँ अब हामी ती परिपक्वतिर हामी बढ्नु जरुरी छ। हालेलुया। अब म तपाईँहरूलाई फिलिपी 3को तपाईँहरूले निकाल्न सक्नुहुन्छ 12। निकालिसक्नुभयो? त्यहाँ माथि दिएको छ लक्ष्यतिर अघि बढ्नु भनेर। यहाँ चाहिँ लक्ष्यतिर अगाडि बढ्नु भनेको चाहिँ परिपक्वतिर अगाडि बढ्नु, परिपक्वतिर अगाडि बढ्नु भनेर चाहिँ यहाँ दिएको छ। यो चाहिँ है पावलले चाहिँ जब उहाँ रोममा एउटा झेलखानामा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ फिलिपीहरूलाई चाहिँ एउटा उत्साहपूर्वक उहाँले चाहिँ यो पत्र लेख्दै हुनुहुन्छ एउटा प्रेम गरेर। हालेलुया। हुन्छ, म यहाँ तपाईँहरूको माझमा यहाँ पढ्न चाहन्छु म 3:1-12। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति क्रिस्टले मलाई पक्रनु भयो। हेर्नु त कति मजाले यहाँ है आज है पावलले नम्रतापूर्वक यसरी भनिराख्नु भएको छ कि म एउटा प्रेरित पावल भए तापनि म अझै परमेश्वरको राज्यमा सिकिरहेको छु, म सिद्ध भएको छुइनँ। अब मानिलिउँ हैन, प्रेरित पावलको आज कम्पेयरमा हामी त नर्सरीको एउटा विद्यार्थी जस्तै हौँ। प्रेरित पावल यति महान व्यक्ति हैन, महान व्यक्ति, उहाँले पनि त है यो कुराहरू भनिराख्नु भएको छ कि अझै म सिद्ध भइरहेको छु, म अझै अगाडि बढिरहेको छु, त्यो परिपक्वतिर म आज बढिरहेको छु भनेर चाहिँ है यसरी भनिराख्नु भएको छ परमेश्वरको दास प्रेरित पावलले हैन। आज अगाडि बढ्नु भनेको चाहिँ एउटा दृढ साथ परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई एउटा पछ्याउनु हो। हालेलुया। अनि यहाँ 13 लेखिरहेको छ, भाइ हो मैले यी सबै पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर म अगाडिको कुराहरूतिर जोडसँग लम्कँदैछु। हेर्नु त, आज यहाँ प्रेरित पावलले यसरी भनिरहेका छन् कि है मैले आज म त्यो पूर्ण रूपमा म सिद्ध, म पर्फेक्ट, म परिपक्वतिर म पुगिसकेको छु भनेर म ठान्दिनँ, म अझै म सिकिरहेको छु भनेर यसरी भनिराख्नु भएको छ। तर म एउटा काम गर्छु हैन, म एउटा कमिटमेन्ट मैले गरेको छु कि म पछाडिको कुरालाई म बिर्सेर अगाडितर्फ म जहिले पनि कि लम्कने छु भनेर चाहिँ भन्दै हुनुहुन्छ। यो वचनबाट हामीले यो के कुराहरू बुझ्नुपर्छ भने आज हामीले है पछाडिको जीवन हामीले जुन प्रकारले जिउने हामी त्यही जीवनमा हामीले फर्किनु हुँदैन। जुन जीवन हामीले येशू ख्रीष्ट पाउनुभन्दा अगाडि जुन जीवन जिउने हामी त्यही जीवनमा हामी फर्किनु हुँदैन। भन्नुको मतलब आज हामी सांसारिकको तहरमा हामी जिउनु हुँदैन, तर हामी त अगाडि बढ्नुपर्छ। आज ख्रीष्टको सम्बन्धलाई एउटा निरन्तर राखेर ख्रीष्टलाई एउटा पछ्याउने हैन, ख्रीष्टको वचनलाई लिएर हिँड्ने, ख्रीष्टको निर्देशन अनुसार हिँड्ने, आज हामी त्यो कुरामा चाहिँ लम्किरहनुपर्छ। भन्नुको मतलब हामी उहाँलाई पछ्याइराख्नुपर्छ। हालेलुया। हामीले त्यो कुरालाई चाहिँ है पछ्याइराख्नुपर्छ भनेर चाहिँ आज हामीले यो वचनबाट हामी सिक्दछौँ। हालेलुया। अनि 14मा ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानतिर म जोडसँग अघि बढ्दछु। हेर्नु त कति मजाले है परमेश्वरको वचनले यहाँ भन्दछ कि आज ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानतिर म जोडसँग अघि बढिरहेको छु। प्रियहरू, आज हामी यो पृथ्वीमा सधैँभरि रहिराख्ने हामी व्यक्तिहरू होइनौँ। आज हामीमा प्रत्येकमा एउटा स्वर्गीय बोलावट छ, जुन बोलावट चाहिँ है आज येशू ख्रीष्टसँग एउटा असल सम्बन्ध राख्नु हैन, उहाँलाई सधैँ पछ्याइराख्नु, उहाँमा रहिराख्नु हैन, उहाँको बलिदानमा को शक्तिलाई हामीले बुझ्नु, उहाँको पुनरुत्थानको शक्तिलाई बुझ्नु, यो चाहिँ एउटा स्वर्गीय बोलावट हो। यो कुरा चाहिँ तपाईँ मैले बुझ्नुपर्छ। पाइने त्यो पुरस्कारको निम्ति निशानतिर म जोडसँग अघि बढिरहेको छु।
आज पावलले यो कुराहरू भनिरहेका छन् कि आज म जो स्वर्गमा पाइने जुन पुरस्कार, जुन अनन्त जीवन हो, हैन, जुन अनन्त जीवन हो, जुन मलाई चाहिँ एउटा हैन इनाम स्वरूप दिनुहुन्छ, त्यसको निम्ति म अझै पनि परिपक्वतिर म दौडिरहेको छु भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। र यहाँ चाहिँ पावलले यसरी भनिराख्नु भएको छ। आज हामी चाहिँ है त्यो पुरस्कारको निम्ति चाहिँ आज हामी जहिले पनि अगाडि बढिराख्नुपर्छ, जुन चाहिँ हो एउटा अनन्त जीवन। येशू ख्रीष्टलाई हेऱ्यौँ, येशू ख्रीष्टले पनि है पृथ्वीमा रहन्जेल उहाँले एउटा असल एउटा परमेश्वरमा भएर जीवन जुन जिउनु भयो है, अन्तमा गएर उहाँ पिताको दाहिने हातमा उहाँ हुनुहुन्छ, जुन चाहिँ उहाँ अनन्त अनन्तसम्म रहिराख्नु भएको छ। आज हामी पनि त्यही उद्देश्य हामीले राख्नुपर्छ अनि हामी परमेश्वरमा सधैँभरि बढिराख्नुपर्छ। हालेलुया। अनि यहाँ तल 15मा लेखिएको छ, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो प्रकट गरिदिनुहुनेछ। है, यहाँ 15मा यसरी लेखिएको छ है। आज हामी है परिपक्व हुनेहरू चाहिँ आज हामी जति छौँ हैन, आज हामी चाहिँ कस्तो मनको हुनुपर्छ भने चाहिँ आज येशू ख्रीष्ट जुन एउटा कोमल मनको हुनुहुन्छ हैन, विनम्र हुनुहुन्थ्यो, एउटा कृपालु हुनुहुन्थ्यो हैन, त्यस्तै आज हामी भइराख्नुपर्छ। आज हामीलाई कुनै कुराले पनि हैन एउटा बाधा नल्याओस्। आज हाम्रो आत्मिकी यात्रा चाहिँ सधैँभरि है निरन्तर अगाडि बढिरहेकोस्, कुनै कुराले पनि एउटा बाधा नल्याओस्। आज हामी चाहिँ है उहाँ जस्तो हुनुहुन्छ हैन त्यस्तै आज हामी रहिरहौँ भनेर यहाँ यसरी भन्दछ हैन। हामी परिपक्व हुने चाहिँ सबै यस्तै मनका हौँ हैन, क्रिस्टको पूर्णताले आज हामी भरिएका हौँ। र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिनीहरूलाई पनि त्यो प्रकट गरिदिनुहुनेछ है। आज हामी मण्डलीमा कोही विभिन्न विचारहरूका हामी छौँ हैन, तर यदि हामीलाई है त्यस्तो कुनै एउटा परमेश्वरमा एउटा अगाडि बढ्नको लागि हैन एउटा चाहना हामी यदि राख्छौँ भने हैन, यदि नचाहनेले पनि एउटा परमेश्वरमा एउटा भएर म अगाडि बढ्छु, तपाईँमा म अझै अगाडि बढ्न चाहन्छु भन्यो भने परमेश्वरले उहाँलाई पनि सहायता गर्नुहुनेछ र बढाउनुहुनेछ। हामी कतिजना अहिले त्यस्तै छौँ हैन, हामी बढ्न चाहँदैनौँ, तर यदि हामी परमेश्वरमा बढ्न चाहन्छौँ र परमेश्वरमा समय हामी बिताउँछौँ र परमेश्वरको वचन निर्देशन हामी हिँड्छौँ भने उहाँले हामीलाई बाटो देखाइदिनुहुनेछ, सहायता गर्नुहुनेछ। हालेलुया। 17मा केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला हौ हैन। आज हामीले जुन कुराहरू चाहिँ पाएका छौँ, जुन शिक्षाहरू हामीले पाएका छौँ हैन, त्यो कुरामा चाहिँ हामी जहिले पनि जुन विश्वास हामीले पाएका छौँ हैन, त्यो कुराहरूमा चाहिँ हामी जहिले पनि दरिलो हुनुपर्छ, अटल हुनुपर्छ, स्थिर हुनुपर्छ। परिपक्व भन्ने शब्द यति गहिलो शब्द हो प्रियहरू। आज हामी कुनै कुराले पनि आज हाम्रो आत्मिक जीवनमा बाधा ल्याउन नसकोस् अरे। हामी जहिले पनि निरन्तर हैन हामी अगाडि बढिराख्नु पर्छ, निरन्तर निरन्तर। त्यो कुराहरूमा चाहिँ आज हामी जहिले पनि दह्रो भइराख्नुपर्छ, स्थिर भइराख्नुपर्छ। हालेलुया। 17मा, भाइ हो तिमीहरू मेरो अनुसरण गर्नेहरू हौ, हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। हेर्नु त, पावलले यति मजाले यसरी भनिरहेको, आज अनुसरण गर्नुपर्छ। जस्तो पावलमा एउटा हैन धैर्यता थियो, जुन उहाँको हैन परमेश्वरसँगको जुन सम्बन्ध थियो हैन, जस्तै कठिनाइ आए तापनि, समस्या आए पनि उहाँ है आज उहाँको एउटा हैन एउटा अगाडि बढ्ने जुन एउटा दृढ विश्वास थियो, उहाँले कहिले पनि त्यसलाई त्याग्नु भएन। उहाँ जहिले पनि आफ्नो लक्ष्यमा उहाँ जहिले पनि एउटा फोकस हुनुहुन्थ्यो र त्यस्तो हुनुहुन्थ्यो। त्यस्तो प्रेरित पावललाई को जुन एउटा उहाँको एउटा त्यस्तो खालको जीवन छ, आज हामीले त्यो कुरालाई अनुसरण गर्ने भनेको ती हैन उहाँ जस्तो हुनुहुन्छ त्यस्तै आज हामी हुने इच्छा राख्नु। हालेलुया,
हालेलुया।
महिमा है। आज हामीले त्यस्तै खालको इच्छा हामीले राख्नुपर्छ, बढ्ने चाहना हामीले राख्नुपर्छ। जबसम्म हामी बढ्ने चाहना राख्दैनौँ तबसम्म हामी बढ्न सक्दैनौँ। अब त्यस्तो खालको है आज अनुसरण गर्ने भन्नुको मतलब हैन आजले कपी गर्ने भन्न खोजेको, अनुसरण गर्नु भनेको कपी गर्नु। आज प्रेरित पावल हैन यति नम्र व्यक्ति हैन, परमेश्वरमा सधैँभरि है समय बिताउने, जस्तै कठिनाइ आए तापनि हैन त्यो कठिनाइलाई चाहिँ एउटा है आफ्नो जुन लक्ष्यलाई एउटा बाधा नपुर्याउने हैन, उसलाई पन्छ्याएर जहिले पनि लक्ष्यतिर अगाडि बढ्ने खालको व्यक्ति हुनुहुन्थ्यो। त्यस्तै तपाईँ र म पनि हुनुपर्छ। उहाँलाई अनुकरण हामीले गर्न सकौँ हैन, उहाँलाई हामीले कपी गर्न सकौँ। हाम्रो आध्यात्मिक जीवनमा हामी त्यसरी नै अगाडि बढ्ने खालको व्यक्ति हुनुपर्छ। अनि उहाँले भनिराख्नु भएको छ यहाँ यति मजाले हैन, हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर्नुहोस् त, आज कतिले हैन यति असल जीवनहरू, यति परिपक्व भएको जीवनहरू उनीहरूले जिरहेका छन्। त्यो चाहिँ आज उनीहरूले हामीबाट जुन अनुसरण गरेका थिए, आज उनीहरूलाई हेर, त्यसरी नै तिमीहरू पनि त्यही अनुसारले जियो भनेर चाहिँ परमेश्वरको जीवित वचन यानि कि पावलले यसरी भनिराख्नु भएको छ। अहिलेको वर्तमान समय भन्यो भने आज हामीलाई पनि त्यो कुराहरू भनिराख्नु भएको छ। हालेलुया। 18मा मैले धेरैपल्ट बताएको मानिसहरूको बारेमा फेरि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू क्रिस्टको क्रुसका शत्रु जस्तै जीवन बिताउँछन् हैन। आज हामीले कतिचोटि हैन हामी भन्छौँ हैन, एउटा शिक्षाद्वारा, एउटा प्रचारद्वारा हामी भन्छौँ, तर पनि अझै पनि है हामीले एउटा क्रिस्टलाई एउटा असल एउटा मुक्तिदाता भनेर हामीले अझै पनि स्वीकार गर्न सकिरहेका छैनौँ। यदि हामी क्रिस्टलाई प्रेम गर्छौँ भने, यदि क्रिस्टलाई चाहिँ है आफ्नो मुक्तिदाता हामीले एउटा भनेर स्वीकार गर्छौँ भने हामी बिस्तारै बिस्तारै उहाँसँग हामीले जब गहिरो सम्बन्ध राख्छौँ भने हामी बिस्तारै बिस्तारै बढ्दै जान्छौँ। हालेलुया। अझ यो कुराहरू चाहिँ तपाईँ र मैले है बुझ्नुपर्छ। हालेलुया। आज हामी सबै है एउटा विश्वासी त भन्छौँ, तर हामी है अगाडि चाहिँ हामी बढिरहेका छैनौँ। आज हामी त्यो खालको व्यक्ति आज हामी हुनु हुँदैन, नामको मात्र क्रिस्चियन हुनु हुँदैन, तर क्रिस्टको एउटा बलिदानलाई आज हामीले गहिरो रूपमा बुझ्ने व्यक्ति आज हामी हुनुपर्छ। उहाँको पुनरुत्थानलाई बुझ्ने एउटा व्यक्ति आज हामी हुनुपर्छ, विश्वासी आज हामी हुनुपर्छ। हालेलुया। क्रुसको शत्रु भन्नाले चाहिँ जो चाहिँ परमेश्वरको त्यागलाई नबुझ्ने हैन, पुनरुत्थानलाई नबुझ्ने त्यो व्यक्तिलाई चाहिँ क्रुसको शत्रु भनिन्छ। जब हामी क्रुसको है एउटा शक्तिलाई हामी बुझ्छौँ हैन, उहाँको त्यागलाई, उहाँको बलिदानलाई हामी बुझ्छौँ भने आज हामी अवश्य नै उहाँसँग हाम्रो असल सम्बन्ध हामी राख्छौँ भने चाहिँ हामी परिपक्वतिर हामी बढ्दै जान्छौँ। हालेलुया।
हालेलुया।
यहाँ तल 19मा लेखिएको छ, विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरूले आफ्ना श्रममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। हैन, यति मजाले बाइबलको वचनले भन्दछ कि विनाश तिनीहरूको अन्त्य हो। यो त अवश्य नै हो। जसले यीशु ख्रीष्टलाई चाहिँ हैन एउटा मुक्तिदाता भनेर चिनेको हुँदैन, जब यीशु ख्रीष्टसँग गहिरो सम्बन्ध राख्दैन, अन्त्यमा उनीहरूको ती विनाश के हो त? के भनेको छ यहाँ? विनाश त एउटा अन्त्य हो, उनीहरूको फाइनल जजमेन्ट हो, हैन। पेट तिनीहरूको ईश्वर हो, पेट उनीहरूको ईश्वर हो। पेट भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ शारीरिक चाहना, हैन, शारीरिक चाहना राख्ने, जुन सांसारिक चाहनाहरू राख्ने व्यक्तिहरू भन्ने कुराहरू बुझिन्छ यहाँ चाहिँ, हैन। शारीरिक चाहनाहरू राख्ने अभिलाषाको कुराहरू भयो, शारीरिक अभिलाषाको कुराहरूलाई है एउटा लिएर चाहिँ अगाडि बढ्ने व्यक्तिहरू, हैन, त्यस्ता कुरालाई चाहिँ के भन्नुभएको छ यहाँ? पेट तिनीहरूको ईश्वर हो, तिनीहरू आफ्ना श्रममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ है। आज उनीहरूले गरेको काममा आफै उनीहरूले गौरव गर्छन्, हैन, अनि उनीहरू जहिले पनि त्यो सांसारिक कुराहरूमा लागिरहन्छन् भनेदेखि कहिले परिपक्व हुने, हैन? आज हामी आफ्नै शरीरको अभिलाषामा हामी जिउँछौँ भने, है, आज हामी आफैले आफैलाई ठुलो ठान्छौँ भने, हैन, अनि जहिले पनि हामी है नराम्रो बाटोमा हामी हिँड्छौँ भने हामी कहिले ती परिपक्वतिर जाने? यो वचनले हामीलाई त्यही कुराहरू भन्दछ। आज हामी एउटा परिपक्वता जानुको लागि ख्रीष्टसँग एउटा घनिष्ठ सम्बन्ध हामीले राख्नुपर्छ है। हामीले जहिले पनि यो लक्ष्य राख्नुपर्छ कि आज हामीले चाहिँ त्यो अनन्त एउटा जुन पुरस्कार राखिदिनु भएको छ, त्यो पुरस्कारलाई पाउनका लागि चाहिँ हामी जहिले पनि दौडिराख्नुपर्छ। दौडिराख्नुपर्छ भनेको हामीले है अगाडि बढिराख्नुपर्छ, अगाडि बढिराख्नुपर्छ है। गरिबी आउँछ, हैन, समस्या आउँछ, कठिनाइ आउँछ, दुःख आउँछ, तर हामी जब हाम्रो ध्यान केन्द्रित यीशुमा छ भने त्यो बाधा अडचनहरू केही पनि होइन। अघि मैले नि भनिहालेँ, यीशु ख्रीष्टलाई हेरौँ, यीशु ख्रीष्टलाई है कतिले इन्कार गरे, उहाँको शिक्षालाई कतिले इन्कार गरे, तर उहाँको लक्ष्य जहिले पनि केन्द्रित थियो, हैन। उहाँको लक्ष्य के थियो? आज हामीलाई परमेश्वरसँग एउटा मिलाप गराउने एउटा लक्ष्य उहाँको थियो, त्यो पुरा गर्नुभयो। पापलाई उहाँले नष्ट गर्नुभयो, उहाँको एउटा लक्ष्य थियो है। कति आयो हैन त्यस्तो बिना विघ्न बाधाहरू, इन्कारहरू। पावललाई हेरौँ, पावललाई पनि हैन कति कष्टहरू आयो, अनगिन्ती कष्टहरू छन्, तर पनि है उहाँले त्यो बाधाहरूलाई पन्साएर जहिले पनि यीशु ख्रीष्टतर्फ जहिले पनि एउटा फोकस गरेर उहाँ जहिले पनि लागिराख्नुभयो। हालेलुया।
हालेलुया।
त्यस्तै तपाईँ र म हुनुपर्छ, जहिले पनि हामी त्यो कुरामा चाहिँ लागिराख्नुपर्छ। हालेलुया।
हालेलुया।
यहाँ तल 20 यसरी लेख्छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् परमप्रभु यीशु ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ, हैन। आज हाम्रो यो पार्थिव शरीर त केही क्षणको लागि मात्रै हो, हैन, तर हामी जिउने जुन अनन्तता जीवन चाहिँ कहाँ हो त? स्वर्ग हो। आज हामीले त्यो स्वर्गमा जुन एउटा पाइने जुन पुरस्कार हो, जुन अनन्त जीवन, हैन, त्यो पाउनका लागि चाहिँ हामीले आज पृथ्वीमा हुँदाखेरि हामीले असल जीवन हामीले जिउनुपर्छ। हामीले असल जीवन हामीले जिउनुपर्छ। असल जीवन त्यसले जिउँछ जो चाहिँ वचनमा परिपक्व हुन्छ, जसले वचनलाई है पालन गरेर जीवनमा उतार्छ, त्यस्तो व्यक्ति चाहिँ चाहिँ जहिले पनि त्यो अनन्त जीवन जुन चाहिँ एउटा जुन परमेश्वर राख्ने जुन पुरस्कार हो उसले त्यो पाउँदछ। हालेलुया। 21मा उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई उहाँले परिवर्तन गर्नुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ एउटा शक्तिशाली परमेश्वर हुन्छ, हैन? उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। हाम्रो यो हीन शरीरलाई, हैन, यो हाम्रो नाश हुने शरीरलाई, हैन, लाई चाहिँ एउटा महिमित पार्नुहुने चाहिँ उहाँ मात्रै हुनुहुन्छ। हालेलुया। यो शरीर त जान्छ खेर, हैन, तर हाम्रो आत्मा चाहिँ कहाँ जान्छ? परमेश्वरमा जान्छ। आज हामीले है एउटा असल जीवन हामीले जिउँछौँ भने, एउटा ग्रहणयोग्य जीवन हामी जिउँछौँ भने हामी उहाँसँग सधैँभरि एउटा महिमित शरीरमा हामी हुन्छौँ। हालेलुया। तर हामीले असल जीवन जिउनका लागि चाहिँ आज हामी परिपक्वतिर अथवा हाम्रो लक्ष्यतिर हामी जहिले पनि दौडिराख्नुपर्छ, दौडिराख्नुपर्छ है। डिभोसनमा म विचार गर्छु है, मैले एउटा कुरा चाहिँ मैले महसुस गरेको, हामी कन्फरेन्स राख्छौँ, हैन, रिभाइभल कन्फरेन्स राख्छौँ, हैन, चङ्गाई छुटकाराको कन्फरेन्स राख्छौँ, तर यो जब यो राख्छौँ नि हामी यति अब हैन त्यो परमेश्वरमा डुबेको एउटा महसुस गर्छौँ, हामी पुरै परिवर्तन भएको महसुस गर्छौँ, तर यो केवल एक हप्ता 15 दिन महिना दिन मात्रै रहन्छ। त्यहाँदेखि फेरि हामी युटर्न मारेर पहिलेकै ठाउँमा आइपुग्छौँ। डिभोसनमा म विचार गर्छु, पहिले आमामा यति धेरै थियौँ, अहिले त घट्दै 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 अहिले त 3-4 घर मात्रै छौँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रिस्टको झन्डा काँधमा लिई अगाडि बढ्दै जाउँ भन्ने यति मजाको भजन छ। बढ्दै बढ्दै जाउँ त अब हामीले यति मजाले भन्छौँ, होइन, पछि नहटौँ, पछि पट्टै नहटौँ, अघि बढ्दै जाउँ भन्, क्रुसको झन्डा लिएर अघि बढ्दै जाउँ। झन्झटी होइन, मोबाइल चाहिँ हातमा लिएर कुदे कुदैछौँ, होइन। यति है हामीले यो हाम्रो एउटा क्रिस्चियन एउटा जीवनलाई चाहिँ हामीले एउटा सरल तरिकाले हामीले हेरिरहेका छौँ। यदि यीशु ख्रीष्ट झट्टै चोर जस्तै आउनुभयो भने उहाँको आगमनमा हामीले के गर्ने, त्यतिखेर के गर्ने, यो प्रश्न चाहिँ तपाईँ र मैले जान्नुपर्छ है। झट्टै आउनुभयो भने के गर्ने? त्यतिखेर हामी के गर्ने नगर्ने त हामी बोल्नै सक्दैनौँ। हामीलाई त परमेश्वरले यति प्रेम गर्नुहुन्छ, उहाँले त हामीलाई सधैँभरि उहाँको साथमा राख्न चाहनुहुन्छ। तर हामी चाहिँ सुँगुरे जीवन हामी क्या जिउने खालको व्यक्ति भइसकेका छौँ। भन्नुको मतलब हामी है जुन ठाउँमा आएको थियौँ नि, जुन ठाउँबाट आएको थियौँ नि, त्यही ठाउँमा हामी फर्किन चाहन्छौँ। मैले भने नि, जति कन्फरेन्स राखे पनि, जति होइन एउटा छुटकाराको राखे पनि हामी ताजा रहन्छौँ, वर्ष महिनासम्म फेरि फर्केर हामी त्यही स्थानमा आइपुगेर हुन्छौँ। यो चाहिँ एउटा बाइबलको आधारित परिपक्वतिर हामी बढेको हुँदैनौँ। हामी जब बाइबल ट्रेनिङ राख्छौँ, कन्फरेन्स राख्छौँ, होइन, जागृति सम्मेलन राख्छौँ, यो कुरामा ले चाहिँ आज हामीलाई एउटा क्रिस्टतर्फ चाहिँ एउटा परिपक्वता दोहोऱ्याउने एउटा इभेन्ट हो। आज हामी त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ कि है आज म बढ्न म जरुरी छ भन्ने कुरा चाहिँ आज तपाईँ र ममा त्यो लक्ष्यहरू हुनुपर्छ। आज हामीले पहिलो नम्बरमा त है आज हाम्रो ध्यान केन्द्रित यीशुमा हुनुपर्छ, अरू कुनै कुरामा हुनु हुँदैन। अनि मात्रै हामी परिपक्वतिर हामी बढ्न सक्छौँ। हालेलुया।
हालेलुया।
र हामी अनि जुन त्यो स्वर्गीय बोलावट जुन छ र जुन एउटा पुरस्कार उहाँले एउटा अनन्त जीवन राखिदिनु भएको छ, अनि मात्रै त्यो हामी पाउन सक्छौँ। हालेलुया। पावलले हेर्नुहोस् त, म अझै सिकिरहेको छु, म अझै सिद्ध भएको छुइनँ, अझै म त्यो पुरस्कार जुन अनन्त जीवन हो त्यसलाई पाउनका लागि म अझै दौडिरहेको छु। भनेको मतलब है म अझै यीशुलाई पछ्याइरहेको छु, अझै म त्यो पर्फेक्सनमा म पुगेको छुइनँ भनेर भन्नुहुन्छ। उहाँको तुलनामा हामी त के हौँ त? भर्खरको बच्चा हौँ। हामीले त सिक्नु धेरै छ। त्यो महान प्रेरित भएर पनि त्यो कुराहरू गर्नु भनेको चाहिँ है अझै उहाँ चाहिँ त्यो डिप होइन धेरै गहिरो रूपमा अझै म सिद्ध भएको छुइनँ भनेर यसरी भनिराख्नु भएको छ। भन्नुको मतलब हामीले योबाट के बुझ्नुपर्छ भने स्वर्गीय पुरस्कार जुन अनन्त जीवन हो यो पाउनका लागि हामीले धेरै मेहनत जुन परमेश्वरमा हामीले गर्नुपर्छ, हामीले धेरै कष्ट खप्नुपर्छ भन्ने कुराहरू बुझ्नुपर्छ। हालेलुया। हुन्छ है, अब म धेरै लामो बोल्ने छुइनँ, म ठिक्कै समयमै सिद्ध्या जस्तो लाग्यो मलाई। हुन्छ, आजको वचन है बोल्दै जाँदाखेरि है एउटा प्रकाशमय रूपमा सायद मैले बोल्न सकिनँ पनि होला, किन भन्दाखेरि पावलले भने जस्तै है म पनि सिक्दैछु र सिक्ने क्रममै हुर्किरहेको छु। र एउटा भनाइ छ, केही नहुनुभन्दा केही भएकै राम्रो, something is better than nothing भन्छ है। केही न केही त बुझ्नुभयो होला भन्ने म आश गर्दछु। र हुन्छ, यो छोटो वचनलाई म यहीँ राख्दै फेरि पनि यो समय आजको सञ्चालिका पिङ्कीलाई म दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।